आज एकजनाले चाहिँ मलाई फोन गर्नुभएको थियो। उहाँले के भन्नुभयो भने, डाक्टर साहब हेर्नु न, 1-2 महिना भयो मलाई चाहिँ हाइपरथाइरोइडिजम भएको छ, मलाई डक्टरले चाहिँ थाइरोनोम भन्ने ट्याब्लेट चाहिँ प्रिस्क्राइब गर्नुभएको थियो र उहाँले के भन्नुभएको थियो भने यो बिहान उठ्ने बित्तिकै खाली पेटमा खानु। तर आज डाक्टर साहब मैले चाहिँ बिर्सेर चाहिँ खाना खाइसकेको छु, कि यो साँच्चीकैमा यो दबाई चाहिँ खाली पेटमै खानुपर्छ, खाना खाएर खाँदा हुँदैन भनी चाहिँ मैले चाहिँ प्रश्न गर्नुभएको थियो। म डाक्टर सुशील। आज किन साँच्चीकैमा यो थाइरोनोम ट्याब्लेट खाली पेटमै खानुपर्छ भन्ने, किनभने जसलाई हाइपरथाइरोइडिजम भएको छ र डक्टरहरूले जुन प्रिस्क्राइब गरेको हुन्छ मेडिसिन उठ्ने बित्तिकै खान, किनभने यसको कारणहरू हुन्छ। जस्तै धेरै स्टडिजले के देखाएको छ भने, जस्तै अमेरिकन थाइरोइड एसोसिएसनले के देखाएको छ भने, यदि हामीले थाइरोनोम ट्याब्लेट क्याल्सियम, आइरन र कुनै मेडिसिनहरू र कुनै खानासँग खायो भने हाम्रो जुन मेडिसिन थाइरोनोम खाएको हुन्छ त्यो एब्जर्प्सनमा चाहिँ एब्जर्प्सन कम हुन्छ, एब्जर्प्सनमा चाहिँ प्रब्लम हुन्छ। त्यही भएर चाहिँ यो एटलिस्ट 30 to 60 minute पहिला नै बिफोर ब्रेकफास्ट चाहिँ यो थाइरोनोम ट्याब्लेट चाहिँ खानुपर्छ। इभेन डक्टरहरूले यतिको भनेको हुन्छ भने तपाईँ जहाँ जुन बेडमा सुत्नुहुन्छ त्यहीँ राख्नुहोला र उठ्ने बित्तिकै ब्रस नगरिकन पहिला चाहिँ थाइरोनोम ट्याब्लेट चाहिँ खानुहोला। किनभने पछि अब जब हामी ब्रेकफास्टहरू खान्छौँ 1-2 घन्टा या कि 4 घन्टा पछि जब हामी खान्छौँ त्यति बेला चाहिँ तबसम्म चाहिँ हाम्रो जुन ट्याब्लेट हुन्छ त्यो राम्रोसँग एब्जर्प्सन हुन सक्छ र हाम्रो बडीमा चाहिँ सर्कुलेट हुन सक्छ। तर यदि हामीले खाजा खाइसकेपछि खानु हो भने वा हामीले खाना सँगसँगै खायो भने हाम्रो एब्जर्प्सनमा प्रब्लम हुन्छ, ट्याब्लेट राम्रोसँग एब्जर्ब हुन सक्दैन, बडीमा चाहिँ राम्रो प्रोपरली वर्क गर्न सक्दैन। त्यही भएर चाहिँ यदि तपाईँले बिर्सिसक्नु भएको छ भने ट्याब्लेट खान सक्दो चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ तपाईँले चाहिँ अर्ली मर्निङमै खान सकिन्छ। यसमा चाहिँ हामीले खास गरी 3-4वटा कुरा हेर्नुपर्छ। सबभन्दा पहिला चाहिँ फर्स्टमा चाहिँ तपाईँले चाहिँ एकै टाइममा ट्याब्लेट चाहिँ खानुपर्छ। जस्तै तपाईँले यदि बिहान 6 बजे खाइराख्नु भएको छ भने अर्ली मर्निङमा 6 बजे नै खानुपर्छ। सेकेन्डमा चाहिँ केही फुडहरू छ, धेरैले भन्छ कि यो फुड खाँदा थाइरोइड बढ्छ, होइन। जुन गोइट्रोजेन भन्ने फ्रुटहरू हुन्छ, जुन कि क्याबेजहरू भयो, कलिफ्लावरहरू भयो, कोबी भयो, बन्दकोबीहरू भयो, त्योहरू चाहिँ अलि चाहिँ एभोइड गर्न मिल्छ। बाँकी चाहिँ अरू सबै कुरा खान मिल्छ, त्यस्तो चाहिँ केही एभोइड गर्नु पर्दैन। अर्को कुरा के छ भने यदि तपाईँको चाहिँ कुनै प्रकारका सिम्टमहरू देखिरहेछ या कि तपाईँको चाहिँ जुन सपोज कुनै डोजहरू एडजस्टमेन्ट गर्नु पर्यो भने तपाईँले चाहिँ इन्डोक्राइनोलोजिस्टलाई चाहिँ सम्पर्क गर्नुपर्छ र तपाईँले यदि कुनै सिम्टमहरू बढिरहेको छ भने, हाइपोथाइरोइडिजमको कुनै लक्षणहरू देखिरहेको छ भने तपाईँले चाहिँ डोजहरू चाहिँ एडजस्टमेन्ट गर्ने हुन्छ, बढाउने हुन्छ, त्यो डक्टरलाई चाहिँ सम्पर्क गर्नुपर्छ। र धेरैजसोले प्रश्न पनि के गर्नुहुन्छ, डाक्टर साहब यो यदि यो थाइरोइड मेडिसिन यदि सुरु गरिसकेपछि, थाइरोइड मेडिसिन सुरु गरिसकेपछि के हामीले चाहिँ जीवनभरि खानुपर्छ? त सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यो सबभन्दा पहिला यो हामीले बुझ्नुपर्छ कि यो थाइरोनोम मेडिसिन एक प्रकारका हार्मोन हुन् जुन हाम्रो बडीलाई आवश्यकता पर्छ। आवश्यकता केमा पर्छ भने मेटाबोलिजममा काम गर्नुमा चाहिँ मद्दत पर्छ। त्यही भएर चाहिँ यो दबाई यदि हामीले चाहिँ लामो समय खानु पर्यो भने त्योमा चाहिँ केही आत्तिनु पर्दैन, डक्टरलाई चाहिँ समय समयमा चाहिँ सम्पर्क गरिराख्नुपर्छ ताकि मेडिसिनको चाहिँ डोजलाई चाहिँ एडजस्टमेन्ट गर्दै पछि चाहिँ छोड्न पनि मिल्छ। यदि सबै कुनै सिम्टमहरू छैन, सबै कुरा राम्रो छ भने छुटाउन पनि सकिन्छ। धन्यवाद।